सरकारले स्थानीय तहको संख्या थप गरेको र प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव फिर्ता नलिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जारी राखेपछि व्यवस्थापिका संसदको बैठक आज पनि अघि बढ्न सकेन। दिउँसो 1 बजे बोलाइएको बैठकमा कुरा नमिलेपछि संसद बैठक 4 बजे सारिएको थियो। तर दोस्रो बैठकमा पनि विपक्षी एमाले स्थानीय तहको संख्या थप्ने निर्णय खारेज गर्नुपर्ने र महाभियोग प्रस्ताव फिर्ता हुनुपर्ने अडान राखेपछि संसद बैठक अघि बढ्न सकेन।
स्वतन्त्र न्यायपालिका माथिको हस्तक्षेपको प्रसङ्गलाई लिएर प्रधान न्यायाधीशको महाभियोग प्रस्तावलाई फिर्ता लिने कुरो र आन्दोलनको नाममा विभिन्न ठाउँमा सरकारले व्यक्तिहरूलाई उन्मुक्ति दिने विषयप्रतिको असहमति राखेर हामीले यो संसदको अवरोध गर्दै आएका छौँ।
विपक्षीको अवरोधका कारण हिजो संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि धन्यवादको प्रस्ताव समेत पारित हुन सकेको छैन। आजको बैठकमा पनि सभामुख ओमसरी घरतीले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले संसद अवरोध नगर्न आग्रह गर्नुभएको थियो। तर अवरोध नहटेपछि संसद बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।